यो कथा आजभन्दा करिब 3000 वर्ष पहिलेको हो, जति बेला भगवान गौतम बुद्ध आफ्ना शिष्यहरूलाई भेला गर्दै ज्ञान बाँडेर हिँडिरहन्थे। गौतम बुद्धले आफ्ना शिष्यहरूलाई पञ्चशीलका सिद्धान्त ज्ञानका रूपमा बाँडिरहँदा धेरै शिष्यहरूका माझमा एकजना शिष्य चाहिँ अलिक फरक विचारका हुन्छन्। उनलाई बुद्ध भनेको चान्चुने मान्छे हुँदै होइनन्, असामान्य मान्छे हुन् भन्ने लागिरहेको हुन्छ। उनमा साधारण मानिसको जस्तो स्वभाव बिल्कुलै हुनु हुँदैन। यदि बुद्धमा यस्तो साधारण प्रवृत्ति भइदियो भने बुद्धको महत्त्व समाजमा घट्दै घट्दै जानेछ। हामीले घर छोडेर यिनको पछि लाग्नुको कुनै तुक हुने छैन भन्ने ठुलो भ्रम पालेर अन्तर्मुखी हुँदै यिनै जिज्ञासाहरूले उकुस मुकुस भएर बुद्धका पछि लागिरहेका हुन्छन्। ती अन्तर्मुखी स्वभावका शिष्यको त्यो अवस्था केही दिनदेखि बुद्धले निहालिरहेका हुन्छन्। एक दिन बुद्धले उनलाई दयालु भावमा प्रश्न गर्छन्, शिष्य, तिमी केही दिनदेखि आफैलाई हराइरहेको पाउँछु। तिम्रो मनमा कुनै विषयमा ठुलो दुविधा भएको जस्तो लाग्छ। भन शिष्य, म तिम्रो लागि के उपाय रच्न सक्छु? बुद्धले यस्तो भनेको सुनेपछि त्यो शिष्य झसङ्ग हुँदै भगवान बुद्धलाई हात जोडेर आफ्नो बिन्ती बिसाउँछ। हे भगवान, मलाई धेरै दिनदेखि एउटा प्रश्नले पिरोलिरहेको छ। हामी हजुर महान हो भनेर घरबार त्यागेर हजुर जस्तै बन्ने र हजुरलाई सधैँ महान मानिस बनाउने भनेर पछि लागेका छौँ। तर हजुर भने यसो वृद्ध देख्यो खुट्टामै ढोगिदिनुहुन्छ, गरिब देख्यो अँगालो मारिदिनुहुन्छ, रोगी र फोहोरी देखे आफै फोहोर र घाउ सफा गर्नतिर लागिदिनुहुन्छ। हजुर जस्तो दुनियाँले मानेको ठुलो महान मानिसले यस्तो तुच्छ काम गरेर आफूलाई गिराउनुहुन्न। यसले हजुरलाई पतनको बाटोतर्फ लान्छ र एक दिन कसैले नपत्याउने मानिस बन्नुहुनेछ। यदि हजुरको यो लोकमा बेहाल भयो भने हाम्रो त झनै बिचल्ली हुनेछ। कृपया आजैबाट यसो नगरियोस् र यो अधोगतिलाई तत्काल रोकिबक्सियोस् भनी त्यो अन्तर्मुखी शिष्यले गौतम बुद्धलाई बिन्ती बिसाउँछ। शिष्यको यस्तो जिज्ञासा सुनेर मन्द मुस्कानका साथ बुद्धले शिष्यलाई भने, बाबु, यो तिम्रो यो प्रश्नको जवाफ तिमीभित्रै छ। अब तिमी र म मिलेर खोज्नु पर्दछ। गौतम बुद्धको यस्तो जवाफ सुनेर शिष्य रणभुल्लमा पर्यो र हल्का खुसी पनि भयो। जो आज्ञा प्रभु भनी नसक्दै बुद्धले शिष्यहरूलाई भने, तुरन्त तिम्रो जस्तो जिज्ञासा भएका अरू साथीहरू पनि भेला गर। बुद्धले यति भनेपछि आफू जस्तै अन्य तीन साथीहरूलाई पनि त्यो शिष्यले गौतम बुद्धका अगाडि उपस्थित गरायो। अब ती चारजना शिष्यहरूलाई गौतम बुद्धले आज्ञा गरेर भने, अब तिमीहरू सबैजना एउटा एउटा दिशा समातेर एक्ला एक्लै आफ्ना आफ्ना दिशातर्फ लाग्नु र हत्या नगरिकन सके जति मोल तिरेर एक एक प्राणीको टाउको लिएर आउनु। केही समयपछि एउटा शिष्यले खसीको टाउको ल्यायो, अर्कोले सुँगुरको, तेस्रो शिष्यले भने बाघको भेट्यो र चौथो वा अन्तर्मुखी शिष्यले संयोगवश मान्छेको टाउको पाएछ। ती शिष्यहरू सबैजना एकैपटक फेरि गौतम बुद्धका अगाडि आफूहरूले ल्याएको विभिन्न प्रकारको टाउको साथ हाजिर भएपछि फेरि बुद्धले अर्को आदेश दिए, फेरि तिमीहरू आफूले जता जताबाट यी टाउकोहरू ल्याएर आएका छौ त्यसको ठिक विपरीत दिशातर्फ जानु र सकेसम्म धेरै मूल्यमा यी टाउकोहरूलाई बेचेर मुनाफा ल्याएर आउनु भनेपछि शिष्यहरू आफूसँग भएको खसी, सुँगुर, बाघ र मान्छेका टाउको बेच्न भनी आफ्नो आफ्नो बाटो लागे। केही पर लाग्ने बित्तिकै खसीको टाउको एक मोहर फाइदामा बिकिहाल्यो। त्यो खसीको टाउको बेच्ने शिष्य त्यहीँबाट तुरुन्त फर्किहाल्यो। सुँगुरको टाउको पनि अलि बेरपछि दुई मोहर फाइदामा बिकिहाल्यो। त्यसपछि दोस्रो शिष्य पनि बुद्धको कुटी केही बेरमा फर्किहाल्यो। तेस्रो बाघको टाउको लिएर हिँडेको शिष्यले पनि बल्ल तल्ल चार मोहर फाइदामा एकजना व्यापारीलाई घरमा सजाउन भनी बेचेर ऊ पनि बुद्धको शरणमा फर्किहाल्यो। तर चौथो जगतकै सर्वश्रेष्ठ प्राणी मानिसको टाउको धेरै मोलमा बेचेर उच्च फाइदा लिएर फर्कन्छु र बुद्धलाई प्रसन्न पार्ने सपना बोकेर हिँडेको त्यो अन्तर्मुखी स्वभाव र घमण्ड बोकेको शिष्य जता जता जान्थ्यो त्यता त्यता चित्कार, डर, घिन, दुर्गन्ध, भय जस्ता दृश्यहरू देखिन्थे। कसैले उनलाई मरेको मान्छेको टाउको बोकेर हिँडेको देख्दा यो हत्यारा हो भन्थे, कोही यो मानिस बौला हो भन्थे, कतिले ढुङ्गा प्रहार गर्थे, कसै कसैले त कुकुर लगाएर समेत लखेट्थे। कोही कसैले पनि पस्न, खान र पानीसम्म पनि दिँदैनथे। यो गाउँठाउँमा एक निमेष पनि नबस भनी त्यहाँबाट धपाउँथे। अब त ऊ मान्छेको टाउको बेच्न भनी गाउँ गाउँ चाहारेको पनि हप्ता दिन भइसकेको थियो। मान्छेको टाउकोबाट नमिठो दुर्गन्ध आउन थालिसकेको थियो। झिँगाहरू भनभनिन थालिसकेका थिए। मान्छेको टाउकोमा अंश परिसकेको थियो। उसलाई पनि तुसिनो भइसकेको मान्छेको टाउकोलाई बोकेर हिँडिरहन साह्रै गाह्रो भइसकेको थियो। अब ऊ थकान, भोक, प्यास, निन्द्रा, मानिसहरूको छिची, दूर दूर हेला, गाली सब कुराले हत्तु हैरान र निराश भइसकेको थियो। अब उसले मरेको मान्छेको टाउको नबेचिकनै भगवान बुद्धका शरणमा जाने निधो गर्यो। ऊ भगवान बुद्धको कुटी अगाडि उभिँदा उनको हालत बेहाल देखिन्थ्यो, निराश देखिन्थ्यो। ऊ फर्केर आएको खबर कुटीभरि फैलियो। शिष्यहरूको भिड जम्मा भयो र भगवान बुद्धले उनलाई सबै शिष्यहरूका अगाडि सरसफाई गरे, ओखती खुवाए, खाना खुवाए, बस्न भनी अराए र सुस्तरी शिष्यलाई भगवान बुद्धले प्रश्न गरे, तिमीले किन जगतकै सर्वश्रेष्ठ मानिसको टाउको बेच्न सकेनौ र यो तिम्रो यस्तो हाल भयो? भगवान बुद्धले यसरी सोधेको देख्दा शिष्यको आँखाबाट बरबरी आँसु झरे र त्यो शिष्यले बुद्धलाई भने, प्रभु, म ठुलो भ्रममा रहेछु। सबै प्राणीहरूको टाउको मरेपछि पनि कुनै न कुनै विषयमा काम लाग्दो रहेछ, तर संसारमा मान्छे मात्र यस्तो प्राणी रहेछ जसको टाउको मरेपछि कुनै कामको नहुँदो रहेछ। मान्छेको टाउको जिउँदोमा मात्र काम लाग्दो रहेछ, जिउँदो हुँदा मात्र सम्मान पाउँदो रहेछ, मरेपछि त घिन लाग्दो कंकाल हुँदो रहेछ। सबैले हेला र तिरस्कार गर्दा रहेछन्, सबैले छिछि र दूर दूर गर्दा रहेछन्। हजुरले आफ्नो शिरलाई बाचुन्जेल सदुपयोग गर्नुभएको रहेछ। मान्छेले आफ्नो शिर बाचुन्जेलमा नै सबैको कल्याणमा उपयोग गर्नुपर्ने रहेछ। त्यसैले म आजैदेखि बाचुन्जेलसम्म मानव कल्याण र जगत कल्याणको लागि यो मेरो मानव रूपी टाउको शिरलाई सदुपयोग गर्नेछु भनेको सुनेपछि गौतम बुद्धले मुस्कुराउँदै उनलाई धाप मारे र अङ्कमाल गर्दै शिष्यलाई भने, शिष्य, आज तिमीले जीवनकै सर्वोत्तम ज्ञान प्राप्त गर्यौ। तिमी र तिम्रा साथीहरूले पनि तिम्रा कारणले दिव्यता प्राप्त गरे। तिमीलाई इतिहासले सम्झनेछ। बुद्धले यस्तो भनेको सुनेपछि ऊ र उनका शिष्यहरू दिव्य मुहार लिएर त्यहाँबाट चारैतिर बुद्धको उपदेश र ज्ञानको प्रचारमा लागे। दर्शकवृन्द, आज हाम्रो समाजमा भएका धेरै मानिसहरूमा यिनै पाखण्डले भरिएको, शिष्यको झैँ विचारले भरिएको टाउकोहरू असङ्ख्य मात्रामा पाइन्छन्। यस्तै विचारले आज विश्वको राजनैतिक, सामाजिक, आर्थिक, नैतिक र सांस्कृतिक पक्षहरूमा विकृति भित्रिएको छ। कुसंस्कारका कारण आज सामाजिक वातावरण जर्जर छ। हामीमा पनि यिनै बुद्धका शिष्यहरूमा जस्तै दिव्य ज्ञान प्रवेश हुनु जरुरी देखिन्छ। अरूले जे गरून् तर परिवर्तनको सुरुवात आफैबाट हुनु जरुरी छ। आजैबाट आफ्ना सकारात्मक सोचमा परिवर्तन ल्याउन सुरुवात गरौँ। एक एक मिलेर अनेक बन्छ। जसरी भगवान बुद्धले पनि ज्ञान बाँड्न सानो समूहबाट सुरु गरेर आज विश्वभरि नै आफ्ना अनुयायीहरू बनाउन सफल भए, उसै गरी तपाईँ पनि सकारात्मक सोचको संवाहक बन्न सक्नुहुनेछ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? यदि यस्ता कथाहरूलाई निरन्तर सुन्न र हेर्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र बेल बटन दबाउन नभुल्नुहोला। फेरि अर्को यस्तै खालको भिडियोमा यहाँ र मेरो भेट हुनेछ र यहाँहरूलाई मनपर्ने कथा लिएर आउने बाचाको साथ अहिलेलाई बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।